चाहिँ खास गरी सुन्दरी जलपछि काठमाडौँ उपत्यकाभित्र विशेष त रिङ रोडभित्रको खानेपानीको बल्क डिस्ट्रिब्युसन सिस्टम र प्राइमरी लाइनहरूको लागि पाइप बिछ्याउने चाहिँ यसको कार्यक्षेत्र रहेको छ। मेलम्चीबाट आएको पानीलाई 10वटा ट्याङ्की मार्फत वितरण गर्ने प्रणालीको चाहिँ पाइपलाइन बिछ्याउने काम गर्छ पिआइडीले। 10वटा पानी ट्याङ्कीहरूमध्ये पानी पोखरी, त्यसपछि अनामनगर र मिन भवनको ट्याङ्की बाहेक अरू बाँकी ट्याङ्की चाहिँ out of ring road बाहिर बनेको अवस्था छ। खानेपानी चाहिँ रिङ रोडभित्र वितरण गर्ने, तर पानी ट्याङ्की चाहिँ रिङ रोड बाहिर बन्दाखेरि अघि मान्यज्यूहरूले पनि कन्सर्न गर्नुभयो कि त्यहाँ हाम्रो क्षेत्र हुँदै पाइप गएको छ, हामीले पनि मेलम्चीको पानी पाउनुपर्छ भन्ने कुराहरू आउट अफ रिङ रोडको पनि त्यो कन्सर्न छ। कतिपय ठाउँमा सम्बोधन गर्ने पनि तयारी गरिएको छ। र काठमाडौँ रिङ रोडभित्र चाहिँ करिब 56वटा डिएमए डिस्ट्रिक्ट मिटरिङ एरिया छुट्याइएर पानी सञ्चालन भइराखेको छ। त्यसमध्ये 24वटा डिएमए केयुपिएललाई ह्यान्डओभर गरिसकेको छ भने बाँकी डिएमएमा पानी सञ्चालन गरेर ह्यान्डओभर गराउने प्रक्रियामा छौँ। र यो पिआइडीमा चाहिँ एउटा के रहेछ भने बजेट केही नेपाल सरकारको थोरै मात्रै आउँछ, अरू धेरै चाहिँ भ्याली बोर्ड मार्फत आउने रहेछ। यो चाहिँ भ्याली बोर्डबाट आउने क्रममा पनि जस्तो एडिबीको पैसा आउँदैछ भने एडिबीसँग नेपाल सरकारले ऋण सम्झौता या अनुदान सम्झौता गर्दछ अर्थ मन्त्रालयसँग। अर्थ मन्त्रालयले त्यसपछि सार्वजनिक ऋण व्यवस्थापन कार्यालय पिडिएमओ पठाउँदो रहेछ, पिडिएमओले भ्याली बोर्ड, भ्याली बोर्डबाट फेरि पिआइडी आउँदाखेरि यसरी आउँदा बजेट आउँदाखेरि चाहिँ 64वटा टेबलमा फाइल घुम्दो रहेछ। गत कार्तिकदेखि सुरु गरेको प्रक्रियामा हामीलाई असारको 22 गते अस्ति मात्रै पहिलो र दोस्रो चौमासीको बजेट प्राप्त भएको छ। तेस्रो र चौथो चौमासीको बजेट यो आर्थिक वर्ष बित्न लागिसक्यो, आज हामी 24 गते छौँ, आजसम्म प्राप्त भएको छैन। भएका कामका भुक्तानी हुन सकेका छैन। यसको मतलब बजेटको यो किसिमको प्रक्रियाले अब हामीले काम नभइसकेपछि अर्थात् भएको कामको भुक्तानी समयमा गर्न नसकेपछि स्वतः रूपमा त्यसले अरू थप काममा प्रभाव पार्ने नै भयो। यो किसिमको प्रक्रिया छ, सायद अब सुधारिएला भन्ने अनुरोध गर्न चाहन्छु, आशा गर्न चाहन्छु। र अघि हाम्रो मान्य राजु पाण्डेज्यूले उठाउनुभयो, उहाँसँग टेलिफोन पनि अस्ति छोटो कुराकानी भयो। यो आरुबारीमा चाहिँ ठेक्का तोडिएको रहेछ, हामी तुरुन्तै रिटेन्डर गर्ने प्रक्रियामा छौँ। यो नयाँ जिल्ला दर रेट आउँछ नि त्यो असारको अन्तिममा, त्यो जिल्ला दर रेट अपडेट गरेर हामी श्रावणको दोस्रो हप्ताभित्र चाहिँ रिटेन्डरमा जाने प्रक्रियामा छौँ। त्यसको लागि चाहिँ आरुबारी लगायतका क्षेत्रहरूमा भने हामीले 5वटा म आइसकेपछि करिब करिब 5 स्थानको लागि चाहिँ हामीले बोलपत्र आह्वान गरिसकेका छौँ। किर्तिपुर, मध्यपुर थिमी, भक्तपुर, जोरपाटी उत्तर र कपन र जोरपाटी दक्षिण पेप्सीकोला क्षेत्रको लागि चाहिँ यो आउट अफ रिङ रोड क्षेत्रको लागि चाहिँ फेरि हामीले बोलपत्र आह्वान गरेर ठेक्का प्रक्रिया अगाडि बढाइसकेका छौँ।
फोन चेक गरिदिनु भनेर आज।
र यस लगायत हाम्रो आउट अफ रिङ रोड चाहिँ केही यो बालाजु बाहिरको क्षेत्रमा पनि हामीले पाइपलाइन बिछ्याउने कामहरू गरिराखेका छौँ यसमा चाहिँ।
तपाईँ चेक गरिदिनु।
र अहिले समस्या के छ भने जस्तो अहिले पेट्रोलियम पदार्थको मूल्य बढिसकेपछि जुन प्राइस हाइकिङ भयो, अहिले त केही समाधान भयो, अलि अगाडिको अवस्थामा निर्माण व्यवसायीहरूले त्यसको केही हामीले चाहिँ क्षतिपूर्ति वा राहत स्वरूप केही प्राप्त गर्नुपर्छ भनेर काममा उहाँहरूले अवश्य पनि रोक्नुभयो अर्थात् रिटार्ड गर्नुभयो, होइन, स्लो डाउन गर्नुभयो। अब त्यो अवस्थामा के हुन्छ हामीलाई भन्ने कुरो उहाँहरूको माग छ, निर्माण व्यवसायको कन्सर्न। त्यसैले अब यो कुरो त बजेट भाषणमा पनि केही त आएको थियो, अब सरकारको तर्फबाट केही आउला भनेर हामीले उहाँलाई आश्वासन त दिइराखेका छौँ। मलाई लाग्छ पूर्वाधार विकास समितिले केही निर्देशन गर्नुभयो भने अझै सहज होला कि, त्यसमा चाहिँ मेरो अनुरोध पनि छ यसमा। र अर्को एउटा चाहिँ म के भन्न चाहन्छु भने अब काठमाडौँ उपत्यकाको वितरण प्रणालीमा अस्ति त्यहाँ हामी महाराजगञ्ज एरियामा हेर्न गएका थियौँ। अटोमेटिक सिस्टम छ हाम्रो चाहिँ, स्काडा सिस्टम भन्छौँ हामी, त्यो चाहिँ system control and data acquisition, त्यो चाहिँ supervisory control and data acquisition भनेर अटोमेटिक रूपमा एक स्थानबाट सबै भल्भ कन्ट्रोल गर्न मिल्छ। त्यो हाम्रो महाराजगञ्जमा चाहिँ केयुपिएलको अफिसमा छ त्यो केन्द्रीय चाहिँ कन्ट्रोल सिस्टम, त्यहाँबाट सबै भल्भ कति ओपन गर्ने कति बन्द गर्ने भन्ने कुराहरू सबै ट्याङ्कीहरूमा एकै ठाउँबाट बन्द गर्न खोल्न सकिन्छ त्यो चाहिँ। र त्यो टिमले हामीलाई के रिपोर्टिङ गर्यो भनेदेखि कतिपय पाइपलाइनहरूमा चाहिँ अखाद्य वस्तुहरू आइराखेको उहाँहरूले भन्नुभयो, मैले यहाँ सेयर गर्न मिल्छ कि मिल्दैन थाहा छैन मिडियाको सामु। त्यसैले कतिपय अखाद्य वस्तुहरू अर्थात् केही एनिमल डेड बडीहरू होइन, मरेका कुखुराहरू लगायतका पाइपलाइनमा कहाँबाट छिराइदिनु भयो, को पब्लिकले छिराइदिनु भयो अर्थात् कसरी इन्सर्ट भयो त्यो कुराहरू यो मोनिटरिङ यो इन्सपेक्सन गर्ने काम हाम्रो निकाय मात्र नभइकन वा खानेपानीसँग काम गर्ने निकाय मात्र नभइकन अरू सुरक्षा निकायहरूसँग पनि सम्बन्धित हुन्छ कि उहाँहरूले पनि अनुरोध गर्न चाहन्छु म चाहिँ कि सबैको निगरानी हुन चाहिँ जरुरी छ। खानेपानीमा यस्ता किसिमका कन्टामिनेसन हुँदै गयो भने हामीले प्रशोधन गरेका खानेपानी फेरि चाहिँ दूषित नहोस्, म यो अनुरोध गर्न पनि चाहन्छु। र अघि डिबिओ कन्ट्र्याक्टको कुरा त हाम्रो मेलम्चीको इडी साहबले पनि भनिसक्नु भएको छ। हामीले पिआइडीबाट डिबिओ कन्ट्र्याक्ट चाहिँ गुहेश्वरीको प्रशोधन केन्द्र, ढल प्रशोधन केन्द्र डिजाइन बिल्ड अपरेट सञ्चालन पनि 10 वर्ष गर्ने गरिकन उहाँहरूले सञ्चालन गरिराख्नु भएको छ अहिले। त्यस्तै अन्य स्थानका पनि हामीले चाहिँ डिजाइन बिल्ड अपरेटको चाहिँ डिबिओ कन्ट्र्याक्ट हामीले एक्जिक्युट गरिराखेका छौँ, सञ्चालन गरिराखेका छौँ। तर हाम्रो अब म्यान पावरको फ्रिक्वेन्ट टर्नओभर होस् या हाम्रो आफ्नो क्यापासिटीको कमजोरी होला, बियोन्ड the capacity कसैले पनि केही गर्न सक्दैन, लिमिटेसन होला, त्यस कारणले गर्दाखेरि हाम्रो कन्ट्र्याक्ट एडमिनिस्ट्रेसनमा समस्या होला। यी विविध कारणले गर्दाखेरि कन्ट्र्याक्टरहरू आर्बिट्रेसनमा जाने होइन, आर्बिट्रेसनमा हामीले फेरि कानुनी व्यवस्थापक, कानुनी व्यक्ति हामीसँग नहुने, यसले गर्दाखेरि सरकार हार्नु परिराखेको अवस्था र अझै ठेकेदारको ब्याजसहित तिर्नुपर्ने अवस्था, यो चाहिँ हामीले भोगिराखेका छौँ। यसलाई पनि समाधान गर्न जरुरी छ। ओभरअल हाम्रो यसै त बजेट कम भएको अवस्थामा। र अर्को चाहिँ अब सडक काट्ने पर्मिसन लिनुपर्ने रहेछ। अहिले त हामी एउटै मन्त्रालयमा आयौँ, अब सायद त्यो समस्या नहोला कि। अनि काट्ने पर्मिसन चाहिँ पटक पटक स्लो डाउन उहाँहरूले सर्टेन मिटरको मात्रै दिनुहुने, अनि त्यो काम गरी भ्याएपछि फेरि अर्को पर्मिसन लिन अर्को 2-3 महिना कुर्नुपर्ने। यसले गर्दाखेरि हामीले कतिपय स्थानमा तोकिएका कामहरू पनि गर्न नसकेका रहेछौँ। यो अब सायद मलाई लाग्छ समस्या समाधान होला। र अघि वेस्ट वाटर म्यानेजमेन्टको पनि कुरा उठाउनु भयो सायद हाम्रो हुम्लाको मान्यज्यूले। यो खुसीको कुरा हो कि काठमाडौँ उपत्यकामा अब हामी खानेपानीको 17 करोड लिटर पानी आउँदै गर्दाखेरि, अहिले पहिलो फेजमा मेलम्चीबाट आउँदै गर्दाखेरि र भोलि याङ्ली र लार्केबाट पनि आइसकेपछि त्यो खानेपानी जब वेस्ट वाटरमा कन्भर्ट हुन्छ त्यसको पनि प्रशोधन गर्न जरुरी छ। यसको लागि अहिले चाहिँ पिआइडीबाट गुहेश्वरीमा 3 करोड लिटरको प्रशोधन केन्द्र सञ्चालनमा छ। धोबीघाट, कोड्कु, गोकर्ण र हनुमानघाटमा बनिराखेको अवस्था छ। करिब करिब 150 करोड चाहिँ लिटर प्रतिदिनको यहाँ प्रशोधन केन्द्र बनिरहेको छ भने अहिले जुन नेपाल सरकारले बागमती किनारा र अन्य नदी किनाराका इन्फर्मल सेटलमेन्टहरू, सुकुम्बासी बस्तीहरू हटाइसकेपछि ती स्थानहरूमा पनि हामी चाहिँ ढल प्रशोधन केन्द्र बनाउँछौँ भनेर हामीले माग प्रस्तुत गरेका छौँ मन्त्रालयमा। त्यसमा underground waste water treatment plant बनाउँछौँ, माथि सतहमा चाहिँ मर्निङ वाक गर्ने, पार्क हुने वा साना रुखहरू पनि रोप्न मिल्ने तरिकाले बनाउँछौँ भनेर हामीले मागपत्र प्रस्तुत गरेका छौँ। त्यो अनुसार हामी यो चाहिँ दोस्रो फेजमा डिजाइन गर्नको लागि हामी तयारीमा पनि छौँ।